कांग्रेसको अहिलेको कार्य समितिको समय आगामी फागुनसम्म भए पनि तोकिएको समयमा महाधिवेशन नहुने लगभग निश्चित जस्तै भइसकेको छ। सभापति सहितका संस्थापन पक्षका नेताहरूले कांग्रेसको विधानको प्रयोग गरेर एक वर्ष समय थप्ने तयारी गरेका छन्। समय थप्ने तयारीको विरोध पार्टीभित्रै भएपछि जारी केन्द्रीय समितिको बैठक सकिएपछि मङ्सिरमा मात्रै महाधिवेशनको कार्यतालिका बारेमा छलफल सुरु गर्ने गरी कांग्रेसले निर्णय गरिसकेको छ। तर थप्ने तयारी गरेको एक वर्षभित्र पनि महाधिवेशन हुनेमा आशंका चलिरहेको छ। यस्तैमा जारी केन्द्रीय समिति बैठकमा युवा नेताहरू गगन थापासहित चन्द्र भण्डारी लगायतका नेताहरूले पदाधिकारीका लागि प्रतिस्पर्धा गर्ने दावी गरेका छन्। केन्द्रीय समिति बैठकमा आगामी महाधिवेशनका लागि उम्मेद्वार बन्ने घोषणा गरेसँगै एक खाले तरङ्ग उत्पन्न भएको आकलन गरिएको छ। तर महाधिवेशनको कार्यतालिका भने मङ्सिरपछि मात्रै बनाउने विषयमा कांग्रेसभित्र सहमति भइसकेको छ।
पार्टीका केही भातृ संस्थाहरू, खास गरी नेपाल महिला सङ्घ र नेपाल सांस्कृतिक सङ्घको विधान स्वीकृतिको लागि मस्यौदा प्रस्तुत भएको छ। पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले यो मस्यौदा प्रस्तुत गर्नुभएको छ। अवधि समाप्त भएर अधिवेशनको प्रक्रियामा रहेका र विधान स्वीकृतिको लागि विधानको मस्यौदा पेश गरेका नेपाल दलित सङ्घ, नेपाल किसान सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ, प्रजातन्त्रवादी वन प्राविधिक सङ्घ नेपाल, तीनवटा भातृ संस्था र एउटा शुभेच्छुक संस्थाको विधानको बारेमा पनि यहाँ छलफल हुँदैछ।
यसबाहेक रिक्त रहेका भातृ संगठनको नेतृत्व चयनका बारेमा समेत कांग्रेसभित्र मतभेद छ। कुन संगठनको नेतृत्व चयन कुन प्रक्रियाबाट गर्ने भन्ने विषयमा कांग्रेसका शीर्ष नेताहरू नै एकमत छैनन्, जसका कारण नेपाल विद्यार्थी संघसहित रिक्त रहेका अन्य भातृ संगठनको नेतृत्व चयनमा समेत समस्या देखिएको छ।
को म्याद सकिया छ। हाम्रो अहिले नयाँ विधानको व्यवस्था के छ भने स्वत ती संस्थाहरू चाहिँ भङ्ग हुने, कार्य समितिहरू भङ्ग हुने, संस्था भङ्ग हुने होइन कि त्यो समितिहरू भङ्ग हुने, त्यो व्यवस्था भएको हुनाले अब कि त हामीले नयाँ कार्य समिति तदर्थ समिति बनाउनु पर्यो कि चाहिँ उनीहरूलाई नै केही समय, त्यो पनि विधानले व्यवस्था गरेर 6 महिना भन्दा बढी समय दिन सकिन्न। तदर्थ समिति बनाए पनि 6 महिनामा उसले अधिवेशन गर्नुपर्छ, अधिवेशन तयारी समितिको रूपमा काम गर्छ। यिनैलाई ल अब काम धेरै भइसकेको रहेछ, तपाईँहरूले नै गर्नुहोस् भन्ने निर्णय गरे पनि 6 महिना पाउने हो।
भातृ संगठनमा मात्रै होइन, कांग्रेसले पार्टीकै रिक्त रहेका पदाधिकारी समेत चयन गर्न सकेको छैन। महाधिवेशन भएको 6 महिनामा मनोनयन गर्नुपर्ने पदाधिकारीका बारेमा समेत कांग्रेसले 4 वर्षसम्म कुनै निर्णय गर्न सकेन। पार्टीमा निकै महत्त्वपूर्ण मानिने विभाग गठनमा समेत कांग्रेस नेतृत्वले चासो नदेखाएका कारण अहिलेसम्म विभाग समेत रिक्त नै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।